बर्खे बाली लगाउन सुरु भएसँगै दाङमा डिएपी मलको चरम अभाव भएको हो। सरकारले अनुदानमा दिँदै आएको मलको अभाव भएको कृषि सामग्री केन्द्रले जनाएको छ। दाङमा 4000 मेट्रिक टन डिएपी मलको आवश्यकता रहे पनि 1500 मेट्रिक टन मात्रै कृषकलाई वितरण गरिएको छ। मल लिनका लागि आएका कृषक रित्तो हात फर्किन बाध्य भएका छन्। केन्द्रबाट नै डिएपी मल आवश्यकता अनुसार उपलब्ध नगराउँदा र मलको जिम्मा लिएको साल्ट ट्रेडिङले जिम्मेवारीपूर्वक काम नगर्दा अभाव भएको हो।
र डिएपीको पछिल्लो अवस्थामा डिएपीको अभाव, चर्को अभाव छ। हामीले किसानले मागे जतिको डिएपी उपलब्ध गराउन सकेका छैनौँ। हामीसँग मुस्किलले कहिलेकाहीँ एक ट्रक दुई ट्रक मल आउँछ, त्यसैलाई बाँडेर कसैलाई 20 बोरा, कुनै सहकारीलाई 20 बोरा, 25 बोरा, 30 बोराको दरले सहकारीको कारोबार हेरेर उपलब्ध गराइरहेका छौँ भने पोटास चाहिँ मागअनुसार हामी सहकारीहरूलाई दिन सक्ने अवस्थामा छैनन् र साल्ट ट्रेडिङको उपस्थिति जिरो भएको कारणले पनि दाङमा अहिले डिएपी मलको अभाव देखियो जस्तो मलाई लाग्छ।
केन्द्रले 70% र ट्रेडिङले 30% मल दाङमा आपूर्ति गर्दै आएको छ। दाङमा डिएपी र युरिया 4000 मेट्रिक टन र पोटास 100 मेट्रिक टन मल वर्षेनी खपत हुने गरेको छ। अनुदानमा प्राप्त हुने रासायनिक मल नपाउँदा महँगोमा व्यवसायीबाट खरिद गर्नु परेको कृषकको गुनासो छ। मल नपाउँदा धानको ब्याड राख्न र मकै रोप्न समस्या भएको कृषकको भनाइ छ। सहकारीले कृषि सामग्रीबाट मल लिएर कृषकलाई वितरण गरिरहेको भए पनि यो वर्ष डिएपी मल माग अनुसार दिन सकेको छैन। मलको अभावले बर्खे बालीको उत्पादन घट्ने भन्दै कृषक चिन्तित भएका छन्। खेतीको समय सुरु भएकाले तत्काल सम्बन्धित निकायले मल उपलब्ध गराउनु आवश्यक छ। गोपाल शर्मा भट्टराई, दाङ।